पदाधिकारीहरू केही बेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यो हामीले गरेको कार्यक्रम हो। तसर्थ तपाईँहरू सबै बसिदिन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका। सामान्य ढङ्गले नलिउनु है, मैले आग्रह गरेँ। यो 10 दिनमा तपाईँले जति सिक्नु छ महत्त्वका साथ सिक्नु होला। यो उपलब्धिमूलक भयो भन्ने मैले सुने भने अनि मैले बजेट छुट्याउनु तर म अग्रसर हुन्छु। यो बेकार भयो भने किन छुट्याउनु बजेट मैले, होइन र? यो उपलब्धिमूलक हुनु पऱ्यो नि त। यो उपलब्धिमूलक भएछ है त मेयर साहब हामी त यसरी गयौँ भनेर आउनु पऱ्यो नि त। नभए तपाईँले दिनुहुन्छ, प्रपोजल त दिनुहुन्छ, विभिन्न एकाडेमीले दिनुहुन्छ, कहिले केले कहिले केले, यसको उपलब्धि के हो? उपलब्धि देखिँदैन। त्यसैले उपलब्धि वास्तवमा हामीलाई चाहियो। नभए तपाईँहरूले तिरेको कर होइन, तपाईँहरूले जिताएर पठाउनु मेयर, मैले जताभावी बजेट दिइरहेको, यसको उपलब्धि पनि हुनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि उपलब्धि हुनेतर्फ तपाईँले ल्याउनु भयो भने म को हो र तपाईँहरूको बजेट रोक्ने? मैले रोक्न मिल्छ र? मैले दिनुपर्छ नि, म बाध्य गरेर दिनुपर्छ। तर त्यसको चाहिँ नि उपलब्धि हुनु पऱ्यो, नगरवासीले महसुस गर्नु पऱ्यो। त्यस कारणले मेरो आग्रह, म सधैँ भन्छु, धरानका हरेक नगरवासीहरूले, हरेक सङ्घ संस्थाहरूले है उपमहानगरपालिकामा प्रपोजल हाल्ने अधिकार छ, उहाँहरूको अधिकार हो। तर कर्तव्य पनि सँगसँगै पुरा गर्नु पर्यो, जवाबदेही बन्नु पर्यो। यसो हालिहालौँ न, कसै नेताबाट भनाइहालौँ न, त्यो प्रत्युत्पादक हुन्छ। तपाईँको अधिकार हो, हाल्नुहोस्, तपाईँले जस्टिफाई गर्नु, तपाईँले बजेट पाउनुहुन्छ। र अहिले बजेट बनाउने क्रम पनि चलिरहेको छ हाम्रो, होइन? आउने वर्षको लागि हामी म्यानेज गर्न सक्छौँ। म फेरि पनि शुभकामना दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु नेपाल प्रज्ञा प्रतिष्ठानका अशोकजीलाई र विशेष साथीहरू आउनु भएको छ, टाढो टाढोबाट आउनु भएको छ, उहाँलाई चाहिँ यहाँको प्रशिक्षण साथीहरूलाई चाहिँ यहाँले प्राप्त गर्नुभएको जुन ज्ञान र जो कला छ तपाईँले जस्तै बनाउने गरी यहाँले चाहिँ आफ्नो ज्ञान कला कौशल चाहिँ हस्तान्तरण गरेर जानुहुनेछ। आफ्नो प्रशिक्षण साथीहरू विभिन्न जिल्लाबाट आउनुभएको भन्ने मैले जानकारी पाएको छु। यो 10 दिने बसाइ धरानमा उपलब्धिमूलक बनोस्, सफलताले चुमोस् र सबै धरान बाहिरबाट आउनुभएका साथीहरूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र धरान नृत्य कला प्रतिष्ठान र यसका जुन आयोजक साथीहरू र सबैलाई मुरी मुरी बधाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
र अन्य हाम्रा आगन्तुक काठमाडौँबाट आउनुभएका हाम्रा मित्र साथीहरू र ड्यासमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका हाम्रा साथीहरू र आजको यो कार्यक्रममा यस साङ्गीतिक माहौलमा प्रशिक्षण लिन आउनुहुने हाम्रा विभिन्न क्षेत्रका भाइ बहिनीहरू, उहाँ सबैमा मेरो धरान प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्छु, दुईटा कुरा तिनवटा कुरा भन्दा पनि अब धेरै कुरा नगरिकन धेरै कुरा भाषण भइसकेको छ। म धरान प्रज्ञा प्रतिष्ठानको विषयमा दुई चारवटा कुरा बोल्न चाहन्छु। अब हाम्रो धेरै छैन, 2 महिना मात्रै छ धरान प्रज्ञा प्रतिष्ठानको विषयमा केही कुरा गर्नका लागि। र आउँदो दिनहरूमा तपाईँहरूबाटै धरान प्रज्ञा प्रतिष्ठानमा मनोनित हुनुहुन्छ होला। तसर्थ मैले जानेका कुराहरू 5 वर्षभित्र बुझेका कुराहरू तपाईँलाई म सेयर गर्न चाहन्छु। र यहाँ हुनुहुने हाम्रा सङ्गीत प्रेमीहरू, नाट्य प्रेमीहरू, साहित्यिक क्षेत्रका प्रेमीहरू जति हुनुहुन्छ, प्रतिष्ठितहरू हुनुहुन्छ, उहाँहरू अब आउने दिनहरूमा धरान प्रज्ञा।
चाहन्छु मन्तव्य राखिदिनु हुनका लागि धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष आदरणीय सुवर्ण श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
धरान नगरका मेयर श्री तिलक राईज्यू लगायत विशेष अतिथिज्यू लगायत सम्पूर्ण डाइसमा आसीन हुनुहुने कलाकार भाइ लगायत सम्पूर्णमा म मेरो तर्फबाट र संस्थागतको तर्फबाट पनि यहाँहरूलाई अभिवादन टक्राउन गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। रूपमा विशेष अतिथिको रूपमा पाल्नु मलाई बोलाउनु भएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र मेरो दुईवटा शब्द राख्न दिनुभएको छ। मलाई अवगत छ त्यो कुरा। धरानबाट धेरै कलाकारहरू नेपालमा प्रख्यात हुनुभएका छ। विभिन्न क्षेत्रमा तल तल अलिक अझै राम्रो तरिकाले हामीले यसको व्यवस्थापन गर्न नसकेकोले गर्दाखेरि होला पलायन हुँदै गएको। तर उहाँले हाम्रो यस भाषालाई पनि अगाडि बढाएर आफ्नो सङ्गीतमा समेटेर उहाँहरूले जुन म्युजिकलाई अर्को नेक्स्ट लेभलमा लानुभएको छ र त्यो सुन्दाखेरि हामीलाई ओहो कस्तो राम्रो बनाउनु भएको रहेछ भनेर सङ्गीतमा हामीलाई एकदमै राम्रो तरिकाले यसलाई युज गर्नुभएको छ। तर हाम्रो सङ्गीत क्षेत्रमा यसलाई अझै माथि उच्च स्तरीयमा लानु नसकिरहेको अवस्था जस्तो लागिरहेको छ मलाई है। र यसलाई आजको प्रमुख अतिथिज्यू मेयर साहबले अवश्य नै यसलाई सम्बोधन गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अर्को कुरा म सानो कुरा थप्न चाहेँ। वास्तवमा हामीले जति सोचिरहेको हुन्छ हामी आफ्नो क्षेत्रमा मात्र लागेर गरिरहेको हुन्छौँ। हामीलाई यस संस्थागत रूपमा चलाउनको लागि वर्षमा एकपल्ट आउने देउसी भैलो, अघि पनि मेरो साथीभाइसँग कुरा भएको छ, देउसी भैलोले मात्र पनि टेवा दिइरहेको छ, मात्रै त्यसले 3 दिन मनाउने ठाउँमा हामी 10 दिन लान्छौँ। त्यो हाम्रो इच्छा थिएन के, त्यो अपरिहार्य गर्नै पर्ने अवस्था, त्यो संस्थालाई बचाइराख्नुपर्ने अवस्था, घरबाट दिन सकेको हुँदैनौँ हामीले। त्यो म पनि स्वयं त्यो संस्थामा अहिलेको अध्यक्ष भएको नाताले त्यो त्यति कुरा चाहिँ मलाई ज्ञान पनि छ। त्यसैले गर्दा यस्ता कुराहरूलाई टेवा दिनको लागि संस्थागत रूपमा स्थानीय सरकारको ठुलो हात रहन्छ। उहाँले टेवा दिनुभयो भने मात्र स्थानीय सरकारले नै साथ र सहयोग, स्पेसली आर्थिक सहयोगले गर्दा नै यी संस्थाहरू बाँचिरहन्छ जस्तो मलाई लाग्छ। र यसै सन्दर्भमा म थोरै जोड्न चाहेँ, धरान सङ्गीत प्रतिष्ठानमा पनि तपाईँको सामानहरूको धेरै कमी कमी थियो। त्यतिखेरको अवस्थामा हामीले एउटा सानो प्रपोजल लिएर गएका थियौँ, जस अन्तर्गतमा मेरो साहब आफैले नै तपाईँहरूलाई के चाहिने हो कि भन्ने गर्दाखेरि अवस्थामा हामीले थोरै सामानहरूको हामीले अनुरोध गरेका थियौँ, जस बापतमा उहाँको कहाँनिर जोडिन्छ कुरा भने चाहिँ सङ्गीत क्षेत्रमा उहाँले आफू पनि म्युजिक क्षेत्रमा लागिराख्नु भएको मान्छे हुनुहुन्छ। फर इक्जाम्पल गेम्सहरूमा भयो, हरेक क्षेत्रमा चाहिँ उहाँको सहभागिता रहिरहेको छ। र आजको यस कार्यक्रम गर्नुहुने आयोजक।
राईहरूको बाहुल्यता रहेको महसुस गर्दै र गराउँदै स्थान दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र म यस कार्यक्रममा उपस्थित साथीहरूलाई ढोलको आवाजहरूमा तपाईँहरूलाई समर्पित भइदिन पनि म अनुरोध गर्न चाहन्छु। र धरान आफैमा सङ्गीतको सहर हो, यो संस्कार संस्कृतिको सहर हो। जब हाम्रो बिहान मिरमिरेमा त्यो थुम्की र थुम्की डाँडाको क्षितिजबाट घामले पहिलो झुल्का धरानलाई टेक्छ, त्यहाँदेखि सुरु हुने हाम्रो सङ्गीत हरेक दिन। त्यो मानेमा हो कि नेपालको साङ्गीतिक क्षेत्रमा धरानको साङ्गीतिक क्षेत्रलाई टाढा राख्यो भने, नेपालको साङ्गीतिक क्षेत्रमा धरानलाई पृथक छुट्यायो भने मलाई पक्कै पनि लाग्छ नेपालको साङ्गीतिक क्षेत्र चाहिँ अधुरो रहन्छ। अहिले हेरौँ, चाहे पप क्षेत्रमा होस्, पप रकमा सबिन राई होस्, हाम्रा अगाडि बढ्नुभयो। यस्ता रमला श्रेष्ठ दिदी रातो टिका निधारमा निकै चर्चित, त्यो मानेमा पनि धरान साङ्गीतिक सहर हो। मलाई लाग्छ अहिलेसम्मको नगरको नेतृत्व गरेर आउनुहुने हाम्रा मेयरज्यूहरूले कहिले पनि यो सङ्गीत क्षेत्रलाई बुझ्न सक्नु भएन। मलाई पक्कै पनि लाग्छ हाम्रो नगरपिता तिलक राईज्यू आफैमा राम्रो मादल बजाउने व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ नि राम्रो साकेलामा ढोल बजाउने व्यक्ति हुनुहुन्छ र सङ्गीतलाई उहाँले राम्रो बुझ्नु भएको छ। र मलाई लाग्छ पक्कै पनि अब केही निकट दिनमै यही स्टेजबाट धरानको साङ्गीतिक
केही कुराहरू पनि राखेर गइसक्नु भएको छ हाम्रो।
हामी पिछडेका कलाकारहरूलाई हामीले उत्पादन गरेर उहाँलाई के जागिर खाने एउटा हामीले बनाउने हैसियत राख्न सक्छौँ भन्ने मैले सोचेको छु र हामीले सोचेका छौँ। र अझै पनि म प्रमुख सर हुनुहुन्छ यहाँ, हामीले यो प्रशिक्षण कार्यक्रम अर्थात् कार्यशाला यहाँ राखेका छौँ। र हामी हाम्रो कार्यक्रम हिजोदेखि हो, तर हिजो हाम्रो भनौँ संयोजक अर्थात् सभापतिज्यू काठमाडौँबाट अलिकति उहाँको कार्यक्रम भएको हुनाले उहाँ आउनु पाउनु भएन, तसर्थ हामीले त्यसलाई अलिकति एक दिन पछाडि सारेर हामीले यहाँ उद्घाटन गरिरहेका छौँ। र यो हामीलाई लाग्छ, हामी मात्रै नभएर मलाई चाहिँ लागिरहेको छ यो हामीले भरिसक्दो भव्य र सभ्य रूपले नै हामीले कार्यक्रम प्रस्तुत गर्नेछौँ र हामीले यसलाई सफल बनाउनेछौँ भन्ने मलाई लागेको छ। र हिजो अब आउने क्रम बाँकी छ। हिजो हामीले करिबन 40भन्दा माथि नै हाम्रा प्रशिक्षार्थीहरू हुनुहुन्थ्यो र त्यो आउने क्रम छ। र यो कुरालाई यहाँ राख्दै, यो विचारहरू राख्दै र एउटा के छ भने म प्रमुख सर पनि यहाँ भएको हुनाले हामी कलाकारहरूलाई अलिकति राष्ट्रदेखि लिएर हरेक स्थानीय सरकारले अलिकति उपेक्षित गरेको हो कि जस्तो मलाई अलिकति भान भएको छ। तसर्थ म के भन्न चाहन्छु भने हाम्रा आदरणीय प्रमुख जुन यहीँ हुनुहुन्छ, हाम्रा धरानका।
र होइन त्यस्तो केही तपाईँहरूलाई त्यस्तो खट्क्यो, मनमा खट्क्यो भने हामीसँग चाहिँ भन्नु, सेयरिङ गर्नुहोस्। त्यसमा हामी सक्दो हामी तपाईँ त्यसलाई त्यो गाँठो फुकाउने हामी सक्दो प्रयास गर्नेछौँ। र यति भन्दै मेरो सानो वक्तव्य टुङ्ग्याउँछु।
धन्यवाद छ कार्यक्रमको सभापति। बहुआयामिक व्यक्तित्व भन्न चाहन्छु। उहाँ गायक, अब सङ्गीतकार पनि हुनुहुन्छ, रचनाकार पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, सञ्चार क्षेत्रका सञ्चार उद्यमी पनि हुनुहुन्छ। नेकपा एमाले प्रदेश १ को मोतीराज सुनुवारज्यू, उहाँलाई विशेष आतिथ्यको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी एवं नेकपा एमालेका नेता श्री टीकाराम माङलिनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चारकर्मी रुद्र घिमिरेज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हामी ट्रेनिङको चाहिँ यसको लागि चाहिँ हाम्रो प्रशिक्षक द्वय आदरणीय ढोल झ्याम्टाका प्रशिक्षक दिपेश राईज्यू र मादलका प्रशिक्षक भरत बुढाथोकी मगरज्यूलाई चाहिँ ती वाद्यवादन बजाएर तालिम सुरु गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो बाजा बजिरहँदाखेरि हामी सबैजना बस्नु पनि मिल्छ, यो सङ्गीतको बाजाको अनुभव पनि हामीले लिन पाउँछौँ। र यो प्रशिक्षण सुरु भइसके पछाडि चाहिँ हामी यहाँ बस्न पाउँछौँ, तर हामी कक्षामा बस्नमा चाहिँ हाम्रो सहभागीज्यूहरू बस्नुहुनेछ। अहिलेको लागि वाद्य वादनहरू बजाएर यो प्रशिक्षणलाई सुरु गरिदिनु हुनका लागि म कार्यक्रम प्रस्तुता सन्जुलाई अनुरोध गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमरे बाँचे कालले साँचे अनि कार्यक्रममा पनि भेट्ने बाचाको साथ अहिलेको लागि वाद्य वादन।
जुन टिपिकल के अरे इन्स्ट्रुमेन्टहरू भनेर हामी चिन्छौँ, ती बाजाहरूलाई पनि मूलधारको गीत सङ्गीतमा प्रवेश गराउनलाई एउटा बिउ छर्ने, एउटा यसको सुरुवात गर्ने भनेर सङ्गीत तथा नाट्य प्रगति प्रतिष्ठानले जुन पहल कदमी लिइरहेको छ, त्यही सन्दर्भमा हामी अहिले यहाँहरूसँग भेटघाट भइरहेको छ र 3 नम्बर प्रदेशमा, बागमती प्रदेशमा चाहिँ यो पहिलोचोटि हामीले सम्पन्न गऱ्यौँ र आज दोस्रो चाहिँ 1 नम्बर प्रदेश स्तरीय ढोल बाजाको चाहिँ प्रशिक्षण मेरो अनुभवमा होइन, योभन्दा अगाडि चाहिँ ढोल बाजाको प्रशिक्षण मैले पनि लिन पाएको थिइनँ र मैले दिएको पनि यो दोस्रो पटक हो। भनिसके पछाडि यहाँले बुझिसक्नुभयो होला यसको सुरुवात भर्खर भर्खर हुँदैछ। त्यसो भनिसके पछाडि यसमा थुप्रै चिजहरू सुरु हुन बाँकी छ। यो तपाईँ हाम्रै सहकार्य, तपाईँ हाम्रै छलफल, तपाईँ हाम्रै चाहिँ सङ्गीत भनेको फेरि एउटा सङ्गत पनि हो। तपाईँ हाम्रै सङ्गत अन्तर्क्रियाबाटै यो अगाडि बढ्ने छ, त्यो हामीले अपेक्षा लिएका छौँ र त्यही आशा अपेक्षा बोकेर आज हामी तपाईँहरूसँग थोरै यो प्रशिक्षणको सुरुवात गर्न गइरहेका छौँ। ढोल बाजाको अलिकति ऐतिहासिकताको कुरा गर्दाखेरि यो कहिलेदेखि सुरु भयो भन्ने तथ्य त हामीसँग प्रमाणित रूपमा त छैन, तर पनि यो निकै प्राचीन बाजा हो भनेर हामीले बुझ्नुपर्छ। किन भन्दा हाम्रो साकेला सिलीहरू कहिलेदेखि सुरु भयो?
खट हो,
खट हो,
खट हो,
खत खत न
खत खत न न।
दुवैतिर सँगै सोध्दा हिन बज्नुको लागि के गर्नु पर्यो हामीले? त्यो गर्दाखेरि के हुने रहेछ? हिन हिन। जस्तै घी यहाँ छ नि, यहाँ घी होइन, हिन पनि छ घी पनि छ। तर हिन बोल बजाउनुको लागि हामीले के गर्दाखेरि चाहिँ घिन हुन्छ भन्ने कुरो, घिन प्लस त गर्दाखेरि चाहिँ के बन्दैछ? हिन।
सर त्यो धी हो कि घी हो?
अलिकति सोच्नुहोस् त। बुझ्नुभयो होइन?